Hello, welcome to a brand new vlog. हामी चाहिँ अहिले म र मणि दाई हामी पुनिल जाँदैछौँ। हिजो हामी काठमाडौँबाट हिँडेको गाडी गाडी भयो, सो हिजो चाहिँ मैले खासै भ्लग गरिनँ। हिजो हामी यहाँ आएर यो न्यू रिभर भ्यू लजमा बसेको थियौँ। बेलुकै भइसकेको थियो, अँध्यारो भइसक्यो, टर्च लाइट बाल्दै आएको थियौँ। अब हामी बिहान ब्रेकफास्ट गरेर हिँड्दैछौँ। आज चाहिँ घोरेपानी पुग्ने प्लान छ, 6-7 घन्टाको ट्रेकिङ छ, त्यसपछि हामी उतै पुग्छौँ। हाम्रो ब्रेकफास्ट चाहिँ
Tibetan bread and omelette यहाँ
Tibetan bread, omelette अनि यहाँको तातो तातो चिया।
खाँदैछौँ यो गाडीमा बसेर।
बेरेठाडी भन्ने ठाउँमा यहाँ साइडमा खोला रहेछ। सो हाम्रो यहाँ हिजोको पेमेन्ट भइरहेछ, भइसक्यो दाइ। हस् दाइ, धेरै धेरै धन्यवाद। हस् हजुर। हामीसँग यहाँ हिजो बसदेखि सँगै हुनुहुन्थ्यो उहाँहरू तिनजना, एउटै होटलमा बसेको थियौँ हामी। चिसो हुन्छ भन्ने ठानेको, त्यस्तो चिसो चाहिँ छैन रहेछ। मजाको मन्दाई अल एनर्जाइज्ड। म चाहिँ थाकिसकेको छु फर्स्टमै। अहिले यहाँबाट हामी 4.5 घन्टा हिँडेर कहाँ उल्लेर पुग्ने होइन दाइ?
तर वेट घोरेपानी त यहाँ लेखिरहेको छ है।
2 घन्टा जति हिँड्यो हामी। अहिले अब एकछिन ब्रेक लिनु पर्ला पर्ला जस्तो भइरहेछ। यहाँ बस्ने ठाउँ पनि छ जस्तो छ, यहाँ मजाको छ। सो हामी चाहिँ अहिले हिले तिखे ढुङ्गा भन्ने ठाउँमा पुगेछौँ, 2 घन्टा जति हिँडेर। अब यहाँ एकछिन ब्रेक लिएको। कस्तो मजाको बस्ती रहेछ यहाँ। पछाडि चाहिँ हिमाल पनि छ, हिउँ देख्न थालेको, त्यही हो अहिलेदेखि देखिरहेको। हामी चाहिँ सुदामे, हामी कहाँबाट यहाँबाट सुरु गरेर होइन यो के अरे हामी सुरु गरेको ठाउँ बिरेथानीबाट सुदामे, सुदामेबाट हिले, अहिले
बिरेथाटी हिले तिखे ढुङ्गा।
तिखे ढुङ्गा पुग्यो। यहाँबाट 1-2 घन्टामा उल्लेरी। अनि आज हामी जाने चाहिँ बन्थानी नाङ्गे छातीबाट घोरेपानी, अनि भोलि बिहान पुनेलमा सनराइज हेर्ने। त्यहाँबाट हामी फर्केर चाहिँ यहाँ धानरुखसम्म आउँछौँ। हाम्रो फर्स्ट झुलुङ्गे पुल अफ the trip. सानो रहेछ हुन चाहिँ, खासै ठुलो त होइन, तर बलियो हेर्ने मलाई। यहाँ माथि हिमाल चट्ट लाएर, ओए क्या हल्लिने रहेछ नि त। अब चाहिँ सानो मिनी ब्रेक, होममेड भुजिया, दालमोट, खुर्सानी के के राखेको खाँदैछौँ हामी। यस्तो दामी भ्यू हेर्दै।
स्निकर्स ब्रेक भइरहेछ अहिले हाम्रो। अलिक भोक लाग्यो भोक लाग्यो जस्तो भएर थाक्यो पनि, एकदम गाह्रो रहेछ यो उल्लेरीको के उकालो चाहिँ कन्टिन्युस कति 1 घन्टाभन्दा बढी भइसक्यो है, सिद्धि नै होइन उकालो त। उल्लेरी पुगेर खाना खाने भनेको कहिले कहिले उकालो त जाँदा जाँदा नसकिने भयो उकालो त। वे टु उल्लेरी रे, ल ल बल्ल उल्लेरी भन्ने देखियो है। उल्लेरीमा पुग्यो हामी। यहाँ चाहिँ मजा मजाको घरहरू, गेस्ट हाउसहरू रहेछ। यहाँ खाना खाने भनेको थियो हामी, तर खाना खाएर हिँड्न गाह्रो हुन्छ भनेर हामी अझै जाँदैछौँ अगाडि। अब हामी कहाँ खाने रे दाइ? बनथातीमा गएर खाना खाने, अनि त्यहाँबाट घोरेपानी। यहाँबाट त 4 घन्टा छ अरे घोरेपानी चाहिँ। ओहो कसरी हिँड्ने हो, यस्तै यस्तो बाटो छ। बनथाती चाहिँ त्यहाँ माथि भन्दै थियो होइन, सो अब यहाँ माथिसम्म जानुपर्छ अरे, 1 घन्टा भन्छ। Let's see कसरी 1 घन्टा पुगिन्छ त्यहाँ। दाल भात खाएपछि पावर आएको छ अहिले एकछिन। बल्ल यस्तो बाटो आयो अहिले, भर्याङ उक्लिँदा उक्लिँदा गाह्रो भइसकेको थियो। हो जङ्गल जस्तो बाटोमा अब पुगेर हामी हिँड्दैछौँ। अब चाहिँ भर्याङहरू चाहिँ छैन, त्यो भएर धेरै सजिलो भइरहेछ। तर भर्याङ तल ओर्लिनु त मेरो निमा प्रब्लम भएकोले साह्रै गाह्रो भइरहेछ भर्याङ तल ओर्लिन चाहिँ। ल फर्स्ट एन्काउन्टर विथ स्नो है यहाँ अफ this trek. यतातिर त टन्नै स्नो परिरहेको रहेछ, टन्नै भन्नाले हल्का फुल्का ठाउँ ठाउँ। हो अझै 2 घन्टा बाँकी छ अरे है। यस चिसो हिमालको तल हिउँ नै हिउँ भएको ठाउँमा पुगेर चाहिँ गाह्रो भएको छैन, अलिक कम भइरहेछ गाह्रो भएको। तल चाहिँ जानु नपऱ्यो भने थियो, बरु माथि भए ठिक्क थियो। मणि दाइ पनि आइरहनु भएको छ टाढाबाटै। क्रसिङ बल्ल अब यो डाँडाबाट त्यो डाँडा जानलाई है। बिहानको 7:45मा हिँडेको हामी, अहिले 5:30मा बल्ल पुनहिल पुग्नु थाल्यो। अब यहाँबाट अलि माथि गएर बस्ने हामी। यहाँ नजिक चाहिँ भोलि बिहान पुनहिल गएर सनराइज हेर्नु पर्ने भएकोले। ओए झन्डै चिप्ले। सो अब यहाँ यसो होटल लिएर बस्नुपर्छ, अनि होटलमा भोलि बिहान उठेर 3-4 बजे उठेर पुनिलमा हेर्न जानुपर्छ। क्या दामी चारैतिर यो नै